सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानबाट नै बारम्बार विभिन्न लोकसेवाहरूमा चाहिँ सोधिराख्ने भएको कारणले गर्दा यो चाहिँ अति महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा राखेको छु। हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ यो चाहिँ गठन गर्ने भनेर कतिमा व्यवस्था रहेको छ नेपालको संविधान 2072 को भाग 21 मा रहेको छ है। हाम्रो चाहिँ भाग 21 मा धारा 238 मा चाहिँ गठन गर्ने व्यवस्था रहेको छ। हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ मैले चाहिँ अलि सर्ट नोट बनाएर बनाएको छु। यो चाहिँ स्किप गरेर नहेर्नु होला अनि बुझिन्छ है। हाम्रो चाहिँ यो चाहिँ नेपालको संविधान धारा, नेपालको संविधानको धारा 238 हो, भाग 21 मा चाहिँ व्यवस्था गरेको छ। कहिलेकाहीँ चाहिँ नर्मली क्वेसन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ व्यवस्था कति भागमा गरेको छ भनेर दिन सक्छ। यो चाहिँ भाग 21 हो है। अनि चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ यो कसले सिफारिस गर्छ त भन्दाखेरि हाम्रो राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा चाहिँ आयुक्तको नियुक्ति गर्छ है। यसको एउटा प्रमुख आयुक्त हुन्छ, यो चाहिँ तलतिर छ है। यसको चाहिँ राष्ट्रपतिले चाहिँ संवैधानिक परिषदको सिफारिसमा सिधै राष्ट्रपतिले नै डाइरेक्ट नियुक्ति गर्न मिल्दैन। के को भनेको छ त यहाँ हामी संवैधानिक परिषदको सिफारिसमा भनेको छ। संवैधानिक परिषदले सिफारिस गरिसकेपछि बल्ल चाहिँ राष्ट्रपतिले चाहिँ यसको नियुक्ति दिन्छ। यसको हाम्रो चाहिँ जम्मा सदस्य भनेको छ। जम्मा सदस्य कति हुन्छ भन्दाखेरि एकजना है, माथि नै भनिसकेँ मैले, एकजना चाहिँ प्रमुख आयुक्त हुन्छ है। एकजना प्रमुख आयुक्त हुन्छ भने हाम्रो चाहिँ चारजना त आयुक्त हुन्छन् है। यो उस्ता उस्तै लाग्छ, प्रमुख आयुक्त एकजना र आयुक्त चारजना, जम्मा जम्मी कति हुन्छन्? पाँचजना हुन्छन्। हाम्रो प्रमुख आयुक्त एकजना र आयुक्त कति चारजना हुन्छन् है। प्रमुख एक हुन्छ। अनि यिनीहरूको पदावधि कति वर्ष हुन्छ त? हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेको कर्मचारीको पदावधिको कति हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो 6 वर्षको पदावधि हुन्छ है। यिनीहरूको चाहिँ पदावधि कति हुन्छ? 6 वर्षको हुन्छ। अनि हाम्रो चाहिँ पदावधि त 6 वर्ष भयो। यदि पदमुक्त हुने अवस्थाहरू कस्तो हुन्छ त? यदि बसिसकेपछि के के गरेमा चाहिँ यो चाहिँ पदमुक्त हुनपर्छ, हुने अवस्था हुनसक्छ भन्दाखेरि हाम्रो निजको उमेर चाहिँ हाम्रो 45 वर्षभन्दा कम र बढी भएको खण्डमा चाहिँ पदमुक्त हुनसक्छ है। हाम्रो 45 वर्ष चाहिँ हाम्रो चाहिँ हुन पर्यो। निजामतीको 18 छ, त्यो चाहिँ हुँदैन। यसमा चाहिँ 45 वर्ष पुगेको हुनु पर्यो, 65 वर्ष ननागेको व्यक्ति चाहिँ हुन पर्यो। अनि राष्ट्रपति समक्ष राजीनामा चाहिँ यसले लिखित रूपमा दिएको हुनु पर्यो। यदि मौखिक दिएको छ भने हुँदैन। अनि राष्ट्रपति समक्ष ल है हजुर मेरो चाहिँ राजीनामा आयो भनेर अनि राष्ट्रपति समक्ष दियो भने चाहिँ अनि यसको चाहिँ हुन्छ। हाम्रो चाहिँ कार्यालय प्रमुखले चाहिँ राजीनामा दिएको खण्डमा चाहिँ कार्यालय प्रमुखको समक्ष हामीले राजीनामा दियो भने चाहिँ त्यसले चाहिँ पदमुक्त हुन्छ भने हाम्रो यसको चाहिँ प्रधानमन्त्री हुन्न, यसमा झुक्काउन सक्छ है साथीहरू। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले चाहिँ को समक्ष चाहिँ राजीनामा पत्र बुझाउँछ भन्दाखेरि प्रधानमन्त्री दिन सक्छ या राष्ट्रपति है। राष्ट्रपति चाहिँ हो साथीहरू, याद गर्नु, राष्ट्रपति समक्ष, प्रधानमन्त्री होइन। अनि निजको विरुद्ध धारा 111 ए सरी 101 बमोजिम चाहिँ महाअभियोग लागेको खण्डमा भनेको छ। यो पनि सोध्न सक्छ, अति भिभिआई छ साथीहरू। कसरी पदमुक्त हुन्छ भन्दाखेरि 101 धारा बमोजिम हाम्रो महाअभियोग लागेको खण्डमा चाहिँ यो चाहिँ निज चाहिँ पदमुक्त हुन्छ। अब निज चाहिँ अब पदमै रहेको अवस्थामा मृत्यु भएको खण्डमा पनि पदमुक्त हुन्छ है। अरू त नर्मल्ली यताउति ती भइहाले, तर चाहिँ यो धारा 101 भन्ने चाहिँ नबिर्सिनु होला है। अनि यहाँ नोट भनेको छ। अब नोटमा चाहिँ यदि प्रमुख आयुक्त नभएमा आयुक्तलाई नै प्रमुख आयुक्त बनाइनेछ। यहाँ हेर्नु होला, अरू यदि छैन भने कुनै कन्डिसनमा अब प्रमुख आयुक्त केही कारणवश मृत्यु भयो, केही कारणवश मृत्यु भयो भने जो चारवटा आयुक्त हुन्छ नि तिनीहरूलाई नै प्रमुख बनाइन्छ। तर के हुन्छ भन्दाखेरि तिनीहरूको सेवा अवधि तिनीहरू पाँचैजना चारजना आयुक्त एउटै वर्षमा भए, तर तिनीहरूको पदावधि त्यो भएको मितिदेखि 6 वर्ष, जस्तै 3 वर्षमा मानौँ एउटा आयुक्त चाहिँ आयुक्त है, प्रमुख आयुक्त होइन, फेरि प्रमुख आयुक्त मरेको खण्डमा अब आयुक्तको पदावधि 3 वर्ष भयो भने अब त्यसलाई प्रमुख बनाउनु पर्यो। अब त्यो आयुक्तलाई चाहिँ प्रमुख बनाउँदाखेरि 3 वर्ष नै मात्रै गर्नु मिल्छ, 6 वर्ष छुट्टै होइन। त्यो 3 वर्ष पहिले गरेको हुन्छ, त्यसको चाहिँ 3 नै वर्ष बाँकी रहन्छ है। त्यो आयुक्तलाई चाहिँ प्रमुख बनाउँदाखेरि त्यो भएकै मितिबाटै काउन्ट हुन्छ। फेरि अर्को नोटमा छ हाम्रो चाहिँ प्रमुख आयुक्त वा आयुक्तलाई आयुक्त पूर्ण रूपमा नियुक्ति दिने छैन भने चाहिँ हाम्रो के छ त, यिनीहरूलाई पूर्ण रूपमा चाहिँ सधैँको लागि चाहिँ दिने छैन, यिनीहरूलाई केही समयको लागि चाहिँ दिनेछ। र कस्तो छ भन्दाखेरि एकपटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस भइसकेको मान्छेलाई चाहिँ हाम्रो कस्तो हुन्छ, राजदूतावासहरूको लागि पनि सिफारिस गर्छ, कुनै कुनै ठुल्ठुलो पोस्टहरूमा नि सिफारिस गर्छ, त्यस्तो चाहिँ गर्न पाइने छैन। सिधै कतै पनि होइन उसलाई इन्ट्री गर्न नमिल्ने। त्यो एकपटक राजदूतावास के अरे एकपटक प्रमुख आयुक्त अथवा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी भइसकेपछि चाहिँ उसले चाहिँ कतै इन्ट्री पाउँदैन। अब के हुन्छ त हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ कर्मचारी अथवा प्रमुख आयुक्त हुनको लागि चाहिँ योग्यता के चाहिन्छ त, उसको लागि योग्यता के हो त भन्दाखेरि हाम्रो सामान्यतया विश्वविद्यालयबाट स्नातक स्तरको गर्नु पर्यो है। स्नातक स्तरको पढाइ कति चाहियो त, हाम्रो स्नातक स्तरको चाहिँ चाहियो है पढाइ, त्यो भएको हुनु पर्यो। 45 वर्ष पुरा भएको हुनु पर्यो। 45 वर्ष पुगेको छ र दिनले महिनाले पनि फरक भएको छ यस्तोमा त। 45 वर्ष पुरा भएको हुनु पर्यो। यहाँ कस्तो छ फेरि 20 वर्ष फेरि है सेवा अवधि, यो सोध्न सक्छ साथीहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बन्नको लागि कति वर्ष सेवा गरेको हुनुपर्छ भन्दा 20 वर्ष, 20 वर्ष हुनै पर्यो। तर 20 वर्ष मात्रै भएर होइन, सबै कर्मचारीले पाउने होइन। तर कुन कुन शाखाको पाउँछ त, हाम्रो लेखाकोले पाउँछ, राजस्व विभागमा जो छिरेको छ, इन्जिनियरिङ सेवाको, हाम्रो कानुन विकास र अनुसन्धानको अब त्यो सिआइबीहरूको हुन्छ, ऊ प्रमुखहरूले चाहिँ 20 वर्ष काम गर्यो भने चाहिँ उसले चाहिँ चान्स के हुन्छ भन्दाखेरि प्रमुख आयुक्त बन्ने चाहिँ अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त बन्नलाई चाहिँ उपयुक्त हुन्छन् उहाँहरू चाहिँ। यो पनि दिन सक्छ है, यसरी पनि दिन सक्छ। यसको चाहिँ कुन कुन तलका मध्ये चाहिँ कुन कुन चाहिँ यसरी पनि दिन सक्छ है। तलका मध्ये कुन चाहिँ समूहका कर्मचारीहरू चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बन्न सक्छ भनेको खण्डमा दिन सक्छ। यी अप्सनहरू याद गर्नु होला, एकदम भेरी भेरी इम्पोर्टेन्ट हो यो चाहिँ। लेखा, त्यस पछाडि राजस्व, इन्जिनियरिङ, कानुन विकास र अनुसन्धान, हाम्रो यतिको कर्मचारी चाहिँ यिनीहरू चाहिँ बन्न सक्छन्। अरू यो प्रमुख आयुक्त अथवा प्रमुख आयुक्त अथवा आयुक्त बन्न सक्छन्, अरू चाहिँ होइन है। यिनीहरू चाहिँ याद गरिराख्नु होला। अब हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ काम कर्तव्य के छ त, यसको काम कर्तव्य के हो भनेर हाम्रो चाहिँ छ धारा 100, नेपालको संविधानको धारा 139 मा व्यवस्था गरेको छ है। यस्तो मसिनो बनाएर क्वेसन बनाएको छ, ख्याल गरेर हेर्नु होला साथीहरू। नेपालको संविधानको धारा 139 मा चाहिँ काम कर्तव्य अधिकारहरूको व्यवस्था गरेको छ यसको। अब भित्र ती काम कर्तव्य अधिकारहरू त्यस्तो त सोध्दैन, तर अधिकार चाहिँ कतिमा छ है भनेर सोध्न सक्छ। त्यसलाई धारा चाहिँ 139 मा रहेको छ। अनि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुरुवात कहाँबाट भयो, कहिलेदेखि भयो, यसको स्टाबिलिटी त त्यस्तो डेटाहरू खोजेको भेटाइनँ मैले। यसको चाहिँ कसरी भयो भन्दाखेरि नेपालको संविधान 2019 है, नेपालको संविधान 2019 र यसको के अरे दोस्रो संशोधन 2032 ले चाहिँ अख्तियार दुरुपयोग यो निवारण आयोगको गठन गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, निवारणको गठन चाहिँ कहिले गरेको थियो भन्दाखेरि हाम्रो चाहिँ 32ले गरेको थियो है। यो चाहिँ कसरी भन्दाखेरि यो संविधानहरू सोध्न सक्छ कहिले चाहिँ संविधान कुन कुन संविधानले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको चाहिँ पहिलो प्राथमिकता दियो, के अरे पहिलो चाहिँ इस्टाब्लिस गरेको हो भन्दाखेरि सोध्न सक्छ। नेपालको संविधान 2019 रहेको छ है। नेपालको संविधानको नाम त थाहा भएन, तर संविधान चाहिँ 2019 को है साथीहरू। अनि एउटा 47 मा छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रूपमा गठन भएको है साथीहरू। हाम्रो 47 को संविधान छ, त्यो 47 को संविधानले चाहिँ हाम्रो के गरेको छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धानकै रूपमा चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग भनेर थियो, भनेपछि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर 2048 सालमा नै बनायो। अनि त्यस पछाडि हाम्रो नेपालको अन्तरिम संविधान 2063 कोलाई चाहिँ कति धारा यसको पछि चाहिँ यसलाई चाहिँ संविधानमा मात्रै सीमित नगरेर यसको धारा भागहरूमै व्यवस्था गर्नुपर्छ भनेर आयो। हाम्रो चाहिँ त्यतिखेर 63को संविधानको कति भाग 11मा, भाग 11 119 है साथीहरू, 119मा चाहिँ धारामा व्यवस्था गर्यो, भाग 11 119। यो चाहिँ सोध्न सक्छ अन्तरिम संविधान 2063को चाहिँ कति धारामा चाहिँ धारा अथवा भागमा चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको थियो भन्यो भन्दाखेरि भाग 11 119, भाग 11 119मा चाहिँ व्यवस्था गरेको थियो भनेर टिक लाउनु होला। अब यसको चाहिँ कार्यालयहरू कतिवटा छन् त? हाम्रो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जम्मा जम्मी कार्यालयहरू नेपालमा छन्, तिनीहरू जम्मा जम्मी कतिवटा छन् भन्दाखेरि हाम्रो चाहिँ केन्द्रीय कार्यालय कति छन्? एउटा छ है। नर्मल्ली यस्तो सामान्य क्वेसन पनि सोध्न सक्छ कहिलेकाहीँ चाहिँ केन्द्रीय कार्यालय कहाँ छ? एउटा। कहाँ छ त? काठमाडौँको कार्यालय, काठमाडौँको टङ्गालमा रहेको छ है, टङ्गालमा रहेको छ एउटा। भने चाहिँ अरू 8वटा चाहिँ हाम्रो अरू चाहिँ यो मातहतका चाहिँ 8वटा कार्यालय अरू शाखा कार्यालयहरू रहेका छन् है। त्यत्रो भित्र डिटेलमा चाहिँ बनाइन कुन कार्यालय कहाँ छ भनेर, त्यसरी पनि सोध्दैन होला सायद। 8वटा चाहिँ हाम्रो शाखा कार्यालयहरू छन् यो अख्तियार अनुसन्धान आयोगको त्यो मातहतमा चाहिँ 8वटा कार्यालय रहेका छन्। अनि हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ ऐन कहिले भएको त? हाम्रो 48मा रहेको छ है साथी। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहिले आएको हो भन्दाखेरि हाम्रो यस्तो नर्मली पनि सोध्न सक्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ हाम्रो 2048 सालमा आएको हो। अनि त्यसको नियमावली कहिले आयो त भन्दाखेरि हाम्रो 2059मा आएको है। 2059मा हाम्रो भ्रष्टाचार निवारण ऐन पनि आएको छ। यसैमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि आएको हो। अनि यसको उद्देश्य के हो त? हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उद्देश्य के हो भन्दाखेरि हाम्रो सुशासनलाई सुदृढ गरी अनुशासित समाज स्थापना भनेको छ। यो चाहिँ सोध्न सक्छ साथीहरू, सुशासनलाई सुदृढ गरी अनुशासित समाज स्थापना भनेको छ, यो चाहिँ ख्याल गर्नुहोला। अनि दोस्रोमा रहेको छ समन्वयात्मक ढङ्ग सशक्त बनाई सुशासन कायम गर्नु भनेको छ, यो पनि ख्याल गर्नुहोला। अनि एकदम भेरी भेरी इम्पोर्टेन्ट है साथीहरू, लगभग त यहाँबाट क्वेसन इनकेस सोध्ला, यदि सोधेको खण्डमा चाहिँ यहाँ तलका चाहिँ सोध्न सक्छ है साथीहरू, कि दुई तिनवटा धेरै पोइन्ट त छैन, आयो भने एउटा क्वेसन चाहिँ आउने हो यहाँबाट। अहिले गण्डकी प्रदेशमा इक्जाम हुन लागेको छ, पाँचौँ लेभलका सबै, यसमा चाहिँ आयो भने एउटा क्वेसन चाहिँ आउन सक्छ। यहाँ टपिक चाहिँ के हो, यो अख्तियार दुरुपयोग अनुसन्धान छ, लोकसेवा आयोग छ, यिनीहरूबाट चाहिँ एउटा क्वेसन आउन सक्छ। आयो भने कि अख्तियार दुरुपयोग अनुसन्धानबाट आउँछ कि त अर्को लोकसेवाबाट एउटा र भ्रष्टाचार निवारणबाट एउटा आउँछ। यी तिनवटा गरेर तिनवटा क्वेसन चाहिँ आउने हो। के अरे यो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा लेखा के अरे त्यो हाम्रो चाहिँ लोकसेवा आयोग, ती दुईवटा मात्रै एउटा गरेर एउटा क्वेसन र भ्रष्टाचार निवारणबाट एउटा गरेर दुईवटा क्वेसन आउँछ। अब नोट एकदम भेरी भेरी इम्पोर्टेन्ट है हाम्रो। वार्षिक प्रतिवेदन त आउने, सबैको वार्षिक प्रतिवेदन निकाल्ने हुन्छ, सरकारी कर्मचारी होस् चाहे गैर सरकारी कर्मचारी होस्, सबैको चाहिँ हाम्रो वार्षिक प्रतिवेदन निकाल्छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नि वार्षिक एउटा प्रतिवेदन निकाल्छ हो। त्यो प्रतिवेदन कसलाई दिन्छ त? अब यहाँ हामीले साथी राष्ट्रपति नै देउला, सभामुख देउला, त्यस पछाडि प्रधानमन्त्री देउला, माथिका सबै देउला। यस्तो दिएको खण्डमा चाहिँ हाम्रो कुन हो भन्दाखेरि राष्ट्रपति समक्ष है। राष्ट्रपतिले नै हामीलाई नियुक्ति दिन्छ पहिला। अख्तियार यो प्रमुख आयुक्तलाई चाहिँ कसले दिन्छ भन्दाखेरि नियुक्ति राष्ट्रपतिले नै दिने हो। राष्ट्रपतिले नै दिन्छ भने अनि यिनीहरूले चाहिँ प्रतिवेदन पनि राष्ट्रपतिलाई नै दिने हो। अनि यदि राजीनामा दिनु पऱ्यो भने कसलाई दिनुपर्छ? राष्ट्रपतिलाई नै दिनुपर्छ है, यो प्रधानमन्त्री भने हुँदैन। अनि चाहिँ हाम्रो त्यो प्रतिवेदन चाहिँ दिएको हुन्छ। अब त्यहाँ भएको अरू सांसदहरूलाई पनि सोध्न पऱ्यो के रहेछ प्रतिवेदनमा भन्नलाई हो। यो प्रतिवेदन चाहिँ अब राष्ट्रपतिले लिनु पऱ्यो उता। अब राष्ट्रपतिले अनि प्रधानमन्त्री मार्फत संसदमा पेस गर्छ। अब राष्ट्रपतिले डाइरेक्टै दिने होइन उता संसदमा दिनको लागि प्रधानमन्त्रीलाई ल लिनुहोस् भनेर उता दिने हो। अनि त्यो प्रधानमन्त्रीले चाहिँ उता लिएर संसदमा पेस गर्ने हो। अनि यो चाहिँ सोध्न सक्छ है, नेपालको संविधानको धारा 294मा वार्षिक प्रतिवेदन रहेको छ है साथीहरू। अनि नेपालको संविधानको धारा 294मा चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन रहेको छ। वार्षिक प्रतिवेदन 294 एकदम भेरी भेरी इम्पोर्टेन्ट। यो प्रतिवेदन कतिमा रहेको छ त? प्रतिवेदन त बनाउने हो, यो संविधानमा खुद भनेको छ साथीहरू, 294मा चाहिँ रहेको छ। हस् त साथीहरू,